नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 18 गते सोमबार, तदनुसार 2025 मार्च 31 तारिक, नेपाल सम्बत 1145। आज चैत शुक्ल द्वितीया तिथि, मत्स्य जयन्ती व्रत, मत्स्य नारायण मेला, विश्व अटिजम जागरुकता दिवस पनि रहेको छ। आज सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 6:20 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहनेछ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता मिल्नेछ। इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन रहेको छ, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु नै राम्रो होला। आफ्नो कमजोरी पत्ता लगाएर अघि बढ्ने समय रहेको छ।
वृष राशि,
बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ, त्यसैले लक्ष्यप्रति सचेत रहनुहोला। तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्दा विश्वासको सङ्कट हुन सक्छ भन्ने हेक्का राख्नुहोला।
मिथुन राशि,
मोटो धनमाल हात पर्ने योग रहेको छ। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च हुन सक्छ। घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्रै ढुक्क पर्नु ठिक हुँदैन। दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क राखी खैखबर बटुल्नु उचित हुन्छ।
कर्कट राशि,
भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई नै विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउने प्रयास गरिनेछ। सर्टकट नभई मेहनत गरेर अघि बढ्नु ठिक हुन्छ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन पनि हो।
सिंह राशि,
प्रेमीसँग कुनै विशेष समारोहका बीच भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ। सृजनात्मक काम गर्नाले धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। धार्मिक, आध्यात्मिक वा परोपकारी काममा अलमल हुने देखिन्छ, तर पनि कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव भने देखा पर्ने छैन।
कन्या राशि,
लड्ने वा चिप्लिने डर भएकाले सचेत हुनुपर्ने दिन छ। घर परिवारमा सम्पर्क राखी खर खाँचोका बारेमा पनि जानकारी बटुल्नु ठिक हुन्छ। करियर वा कामधन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। जीवनसाथी वा परिवारका सदस्यसँग मतभेद बढ्ने देखिन्छ। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु नै उचित हुन्छ।
तुला राशि,
पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउनका लागि यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु उचित रहनेछ। व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै हुनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ।
वृश्चिक राशि,
स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने अवस्था बन्न सक्छ। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नेछ। ससाना कुरामा पनि बहस र विवाद हुने दिन हो, सचेत हुनुपर्छ। पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल पाइनेछ।
धनु राशि,
बाल्यावस्थाका मित्रहरू, आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने तथा रमरमाइलोमा सरेक हुने दिन हो। भावना र इच्छाहरूको कदर हुनेछ। आजको प्रयासले भविष्यका लागि राम्रो अवसर प्राप्त हुन सक्छ। अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार पनि प्राप्त हुन सक्छ। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ।
मकर राशि,
सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्न सक्छन्। ससाना कुरा र विषयमा झैझगडा र विवाद हुने लक्षण छ।
त्यसैले तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने प्रयास गर्नुहोला।
कुम्भ राशि,
कुनै पुरानो समस्या वा कार्यवाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सहज हुनेछ। आज कामको चाप बढ्ने समय छ। आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। त्यसैले परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुहोला। सानो प्रयासले मात्र पनि भाग्य बढ्ने समय रहेकाले मेहनत गरेर आम्दानीका मार्ग सुधार्न सकिनेछ।
मीन राशि।
आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्न सक्छ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।